पोख्न सम्म पोख्यौ। धर्मराज, तिम्रो असली चरित्र त मजाले देखायो। मेरो के कसुर थियो र त्यो मेरो लागि लक्षित थियो त? मैले त्यही बुझेँ। होइन होइन दर्शनबाबु, त्यो परिवेशले ल्याएको कुरा हो। अप्रत्यक्ष अन्यथा नसम्झनु होला प्रभु। गीतमा त गीत गजलमा त बडो शानले दिनुभयो। आफ्नो विगतलाई सम्झनुभयो भने कति कष्टदायी हुनेछ। तपाईँ अहिलेको परिवेशमा हाँक दिनुभएको छ, तर ख्याल राख्नुहोस्, तपाईँका विश्वासिला मान्छेहरू पनि अब आत्तिन थालिसकेका छन्। तपाईँ के भन्न खोज्नुभएको? मेरो इमेजमा किन यो प्रश्न चिन्ह राख्न चाहनुहुन्छ? आफूलाई नियन्त्रण गर्नुहोस्। यो नेपाल होइन, यो पोर्तुगल हो। तपाईँलाई आफ्नो हेर्ने दृष्टिकोण धेरै फरक भइसक्यो, बुझ्नुभयो? आउनुहोस् कर्मक्षेत्रमा, तब मान्छे बनिन्छ। कोठामा लेखेर मात्र केही हुनेवाला छैन, बुझ्नुभयो? धर्मराज, म यसैमा सन्तुष्ट छु। साहित्यिक पृष्ठभूमिमा रमाउन खोज्ने मान्छे म। त्यो बृहत भवसागरमा हराउन पुग्यो भने मेरो अस्तित्वको नै गुम्ने भएले किनारासम्म पुग्न पनि जल त्रास छ मलाई। म त्यो भवसागरमा पौड्न सक्दिनँ। सहाराबाट जिन्दगी अपाङ्ग हुन्छ। म अगाडि गन्तव्यमा पुग्न अर्कै बाटो खोजिसकेको छु। दर्शनबाबु, एक्लो बृहस्पति जुटो हुन्छ भन्ने झैँ यो संसारमा रहनु छ भने संस्कारी रूपमा जिउन सक्नुपर्छ, बुझ्नुभयो? अर्कालाई उठाउने पछार्ने काम कदापि गर्नुहुन्न, बुझ्नुभयो? तपाईँ आफूलाई प्रतिभावान हुनुहुन्छ भन्ने आफै नै देश फर्कनु उचित हुन्छ। यदि यहीँ बस्ने हो भने यही समाजको रहनसहनमा जीवन बित्नुपर्छ, पिउनु जिउनु र बिताउनुपर्छ। जीवनमा केही गर्नु छ भने। तर तपाईँ आफूलाई 18औँ शताब्दीको अन्धकारमा किन डराउन खोज्नुहुन्छ? अह धर्मराज, पुग्यो मलाई। तिमीले जे भन्यौ सोह्रै आना ठिक भन्यौ। त्यो परिभाषा युगसङ्गत छ, तर मेरो मानवीय स्वभावलाई बुझ्ने प्रयास किन गर्दैनौ? हँ? प्रत्येक मान्छेका इच्छा अभिलाषाहरू पृथक पृथक फरक फरक हुन्छन्, तथापि समझदारीमा चल्ने कुरा अन्य हुन्। आज तपाईँले यो समाजमा जुन रूप जुन प्रकृति देखाउनु भएको छ, तर त्यो घटना यो वस्तु विस्तृति समाज र इष्टमित्र बीच गरेका अक्षम्य गल्ती बिर्सनुभयो? त्यो युवती, त्यो काण्ड, त्यो रातिको उसको राक्षसी स्वभावले अहिले तपाईँलाई त्रसाएको छैन? केही प्रतिपल पर्दाको विद्रोहले कुनमा राखे त्यो अझै याद आउँदैन प्रभु? आउँछ दर्शनबाबु। अब म उनीहरूप्रति पात काटेका बेटा झैँ छन्, हरियर र शक्ति नभएको सिपाही छन्, हतियार र शक्ति नभएका सिपाही जस्तै छन्। अब कसको के डर छ र? मैले त्यो घटनाको विषय तपाईँलाई कुनै बखत ताल परेको बेला बताउला, बुझ्नुभयो? ताल परेको बखतमा भन्नुको मतलब के? कुनै पार्टीको रङ्गमञ्च हो दर्शनबाबु? के सोध्नुभएको तपाईँले? मलाई बुझ्नु भएन। भव्य रमाइलो भएको बेलामा ताल पानी रमाइलो जमानीको मधुर सङ्गीतले गजल प्रवाह चल्ने बखतमा, बुझ्नुभयो? गजल त बडो प्रेम प्रसङ्गमा गाइन्छ, तर त कसैको तीव्र निन्दा भर्सना गर्नका लागि त गाइन्न त धर्मराज, जुन तिम्रो पवित्र मुखारविन्दबाट प्रभावित भयो। मैले हिजो अस्ति र आज भोलिमा धेरै कुरा बुझेँ, जुन बुझ्नु स्वाभाविक छ। बुझेर आखिर के उपलब्धि पाउनुभयो त? इतिहास चल्ने एउटा अमर कृति सिर्जना गर्ने प्रेरणा पाउन के त्यो उपलब्धि होइन? समाजलाई अगाडि बढाउने हो भने पछाडि धकेल्ने हो साहित्यिक मान्छेको काम? समाज सेवाको नाममा कलङ्क रोप्ने छद्मवेशीलाई कसरी आफ्नो जीवन यात्रामा समाहित गर्ने हुन गर्ने चाहन्छौ धर्मराज? यो विगत तिमीसँग छ? प्रमाण छ दर्शनबाबु तपाईँसँग? कसले भन्यो यो कुरा तपाईँलाई? भन्छन् भित्ता र पखाको पनि कान हुन्छ। कुनै पनि मान्छेको जीवनमा उसले गरेका राम्रा नराम्रा कामको प्रसङ्ग सिलसिला चलिरहेकै हुन्छन्, चाहे त्यो एउटा प्रश्नबाट टाढा टाढा किन नहोस् या कुनै जीवित वा निर्जीव वस्तुको जानकारीहरू भने मान्छेहरूले रेकर्ड या सम्झना बोकेर अर्कालाई सञ्चार गरिरहेका हुन्छन्। एउटा विशेष व्यक्तिको मुखबाट यो कुरा प्राप्त गरेको थिएँ मैले हुँ अघि, बुझ्यौ बाबा? मान्छेहरूले पाइला पाइलामा प्रत्येक क्षण प्रतिक्षणमा निगरानी पो राख्दो रहेछन्। कस्तो अचम्म! कतै मैले त्यो असभ्य कर्मको घटना त फेला पारेन? केही हच्कँदै स्वतन्त्रता महसुस गरेँ। के भयो धर्मराज, किन निला कालो अनुहार लागेका? केही भएको छैन दर्शनबाबु, म ठिक छु। तपाईँले सुन्नुभएको कुरा मेरो अपमान गर्न, मेरो अस्तित्वमाथि खेलवाड गर्न चाहेकोहरूको कुरा मानसिकता हो, बुझ्नुभयो?
अनि अस्ति एउटा मान्छेलाई कुन रूपमा परिचय दियो, याद गर त। त्यो मान्छेको विषयमा यस्तो कुरा पनि प्रश्न उठाउनुहुन्छ? यी त झिना मसिना कुरा हुन्, बुझ्नुभयो? ठुलो मस्तिष्क बोक्नेहरूले सानो कुरामा धेरै पटक गल्ती नहोस् भन्ने कुरा बिर्सनु हुँदैन, बुझ्यो? तिमी यो समाजका अग्रज व्यक्तिमा छौ। अरूलाई पछारेर आफू अघि बढ्यौ भने त्यो कालखण्डले तिमीलाई नष्ट गर्नेछ। सम्झ्यौ, बुझ्यौ त? मनको कख पोख्न सम्म पोख्नुभयो। मेरो आँखाको कालोपट्टि पनि बल्ल खुल्ने भयो। मलाई माफ गर्नुहोस्। यो धर्मराजलाई इसारा गर्दै, हे दर्शनबाबु, बल्ल हजुरलाई चिने। तपाईँको यथार्थ बुझ्नु म कुनै कसर राख्ने छैन, कुनै कसर राख्न बाँकी राख्ने छैन।